साथीहरू, हामी चिनी खाँदा यति क्यालोरी उति इनर्जी पाइयो भनेर मक्ख पर्छौँ, तर याद गरौँ चिनीको गुलियोसँग हामी हजार गुणा बढी रोग खाइरहेका हुन्छौँ। तपाईलाई चिनीको हानि तथा खराबी थाहा पाउने इच्छा छ भने केवल 8-10 दिनका लागि चिनी प्रयोग भएको सबै खाले खानेकुराहरू बन्द गर्नुहोस्। तपाईको शरीरमा स्फूर्ति, पेटमा हलुकापन, मनमा प्रसन्नता, हाडजोर्नीहरूमा लचकता र अनुहारमा निखार मात्रै 10 दिनमा तपाईलाई प्रत्यक्ष अनुभव हुनेछ कि हामी हरेक दिन चिनी रूपी सेतो मन्दविषसँग के के खाइरहेका रहेछौँ अनि त्यो मन्दविषले हाम्रो स्वास्थ्य, आयु र प्रसन्नतालाई कसरी क्षय गरिरहेको रहेछ थाहा पाउन सकिन्छ। रासायनिक विश्लेषण गरेर हेर्दा चिनी एउटा कार्बोहाइड्रेट वर्गमा पर्ने खाद्य वस्तु हो। विज्ञहरू भन्दछन् चिनी रूपी सेतो मन्दविष उत्पादन गरिने तरिका नै त्यति दोषपूर्ण छ कि अन्तमा गुलियो तत्त्व बाहेक एउटा पनि स्वस्थकर वस्तु बाँकी रहन्न। यसमा न कुनै भिटामिन हुन्छ न कुनै खनिज तत्त्व। यसमा पाइने कार्बोहाइड्रेट पनि लगभग मृतप्राय भइसकेको हुन्छ। यो मृतप्राय गुलियो वस्तुलाई पचाउने, इन्सुलिन निकाल्ने शरीरले निकै ठुलो मेहनत गर्नुपर्छ। हिजो आज चिनी मिसाइएको खाद्यवस्तुको प्रयोग अत्याधिक मात्रामा छ। चिनी पचाउन कठिन कसरत गर्नुपर्ने बाध्यताले कलेजो, पित्ताशय, मृगौला, आन्द्रा जस्ता महत्त्वपूर्ण अङ्गहरू सामर्थ्यहीन हुन पुग्दछन् र परिणाममा असाध्य रोगहरू जस्तै मधुमेह, फ्याटी लिभर, मोटोपन, कब्जियत, अल्सर, ग्यास्ट्रिक आदिले घर बनाउने मौका पाउँदछन्। तपाई हाम्रा भान्सामा कहिल्यै नटुट्ने सेतो चिनी एक प्रकारले पूर्णतः सारहीन वस्तु हो। जिब्रोलाई मिठास बाहेक अरू कुनै पनि उपयोगी तत्त्व यसमा हुँदैन। उखु, चुकन्दर, शकरकण्ड, सिमलतरोल या अन्य वनस्पति जसबाट चिनी बनाइन्छ त्यसको मूल रूपमा पाइने भनिएको भिटामिन, प्रोटिन, इन्जाइम्स या खनिज जस्ता सजीव तत्त्वहरू चिनी बनेर आइपुग्दा पूर्ण रूपले निक्रिसकेका हुन्छन्। कतिपयको मनमा गुलियो चिनीले ऊर्जा दिन्छ, शक्ति दिन्छ, भिटामिन दिन्छ भन्ने धारणा पाइन्छ। वास्तवमा त्यस्तो होइन। चिनीको सेवनले ऊर्जा होइन, उत्तेजना आउँछ। यसले केही बेर सक्रियता बढाए जस्तो गर्छ, तर अन्त्यमा त्यो शिथिलतामा परिणत हुन्छ। खाने बित्तिकै शरीरलाई तताउने हुँदा तत्काल इन्धनको काम गरे जस्तो लाग्छ, तर त्यो मात्र उत्तेजना हो, ऊर्जा होइन। जटिल रासायनिक तरिकाबाट प्रशोधित गर्ने क्रममा मूल वनस्पतिमा विद्यमान प्राकृतिक पोषण तत्त्वहरू नष्ट हुने हुनाले चिनीको पाचन हुन र शरीरमा अनुकूलित हुन कठिन हुन्छ। कथम कदाचित पचिहाले पनि यसको निष्कासनमा गएर कठिनाई उत्पन्न हुन्छ। निष्कासनमा कठिनाई हुने हुनाले यसलाई शरीरले जबरजस्ती ठेलेर बाहिर निकाल्नु पर्ने हुन्छ। जबरजस्ती ठेलेर बाहिर निकाल्ने क्रममा त्यसको केही अंश शरीरभित्रै अड्किन्छ र त्यो क्रमशः थुप्रिन थाल्दछ। फलस्वरूप अनेकौं किसिमका विकृति बिमारी पैदा हुन्छन्। महात्मा गान्धी आन्दोलनका अभिन्न सहयोगी राजर्षि पुरुषोत्तम दास टन्डनले चिनीको दुष्प्रभावलाई यसरी प्रकट गरेका छन्। मैले राजनीतिक कारणले चिनी खान सन् 1921मा नै छोडेको थिएँ, तर पछि आएर आहार शास्त्र सम्बन्धी अध्ययन गरेपछि थाहा भयो कि यो साँच्चै निरर्थक र हानिकारक वस्तु रहेछ। चिनीको हानि लेखिसाध्य छैन, त्यसमध्ये केही हजुरहरूलाई व्यक्त गर्नेछु। चिनीको अधिक सेवनले रगतमा सुगरको मात्रा बढ्न गई अन्तःस्राव प्रणालीमा असर पार्दछ र त्यसले पुनः मस्तिष्क र सेन्ट्रल नर्भ सिस्टमलाई समेत प्रभावित पार्दछ। अध्ययनकर्ताहरूको भनाइअनुसार चिनी पचाउन पाचन तन्त्रले शरीरबाट भिटामिन बी कम्प्लेक्स चुसेर लिन्छ। प्रत्येक दिन चिनी सेवन गर्नाले शरीरमा भिटामिन बी कम्प्लेक्सको कमी बन्दै जान्छ र परिणाममा अपच, छालाको रोग, कब्ज, उजीर्ण, कोलाइटिस, मुटु रोग, स्नायुजन्य रोग हुने खतरा बढेर जान्छ। डाक्टर एचिसन राबर्टनीले गरेको खोजद्वारा प्राप्त परिणामले देखाइएको छ कि चिनीको सेवनले वायुविकार, नेत्ररोग हुने भय रहन्छ। साथै आमाशयको भित्री झिल्ली असन्तुलित हुने र पाचनतन्त्र अस्तव्यस्त हुने गरी पाचक रस र श्लेष्माहरू निस्कन्छन्। कष्टका रोगहरू, कलेजोमा बोसो बढ्ने, लिभर फेलुअर, थकान, बेचैनी, उद्विग्नता, टाउको दुख्ने, दमरोग, मधुमेह आदि एउटा कारण आधुनिक चिनीको अधिक सेवन हो। यसको अन्धाधुन्द सेवनले शरीरमा क्याल्सियम र फोस्फोरसको असन्तुलन हुन जान्छ, जसले गर्दा पाचन कार्यलाई चाहिने क्याल्सियमको मात्रा अपुग हुन पुग्छ। यो क्रम लम्बिँदै गएको खण्डमा वातरोग, अर्थराइटिस, क्यान्सर, भाइरस आक्रमण जस्ता डरलाग्दा रोगहरू उत्पन्न हुने भय रहन्छ। सुप्रसिद्ध बेलायती डाक्टर लुई कुने मुटु सम्बन्धी अधिकांश रोगका अकाट्य कारण चिनीको निरन्तर सेवन हो भन्नेमा सबैलाई सचेत गराउनुहुन्छ। चिनीको सर्वाधिक र घातक असर दाँतमाथि पर्छ। हिजो आज द्रुत गतिमा बढ्दै गएको दन्त उपचार केन्द्रहरूले पनि यसको पुष्टि गरिरहेका छन्। विश्वमा दाँत रोगी सबैभन्दा धेरै भएको देश अमेरिका हो, किनभने त्यहाँका बालकदेखि वृद्धसम्मले चिनी या कृत्रिम गुलियोवाला खाद्यवस्तु अत्याधिक सेवन गर्दछन्। साथीहरू, चिनीको उत्तम विकल्पहरूको बारेमा अब हामी कुरा गरौँ। चिनीलाई धनाढ्यहरूको सान र सक्खर गरिबका लागि भन्ने भ्रान्त सोचलाई हटाई चिनीको सट्टा सक्खर, गुड, चाकु, खुदोको प्रयोग गर्ने बानी बसालौँ। तातो पानी, चिया, कफी या कुनै हट ड्रिङ्क्स बाहेक अन्य स्थितिमा चिनीको विकल्पमा महको प्रयोग उपयोगी हुन्छ। छोकडा, खजुर, मुनक्का, किसमिस, अन्जिर जस्ता सुक्खा फल चिनी जतिकै गुलियो साथै प्राकृतिक मिठासयुक्त हुने हुनाले यी वस्तुप्रति रुचि बढाउँदै लैजाउँ। केरा, आँप, सुन्तला, मेवा, खरबुजा, तरबुजा, हलुवा, बेद, कटहर, उखु जसमा यथेष्ट मात्रामा शरीरलाई चाहिने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, सूक्ष्म पोषक तत्त्व हुन्छन्। यी पोषण सम्पन्न ताजा फल खाएपछि चिनी या चिनीमा हुने सुगर वा ग्लुकोजको कुनै आवश्यकता पर्दैन। सक्खरखण्ड, तरुल, सिमल तरुल, वनतरुल जस्ता फल जसले शरीरलाई ऊर्जा र पोषण दिन्छन् र त्यत्तिकै मिठासपूर्ण हुन्छन्, यी कन्दमूल उपलब्ध भएसम्म चिनीको गुलियो किन चाहियो र साथीहरू? चिनीको मात्रा घटाउँदै जाने हो भने चिया कफीको विकल्पमा herbal tea, natural tea, Divya tea, Himalayan tea, lemon tea, Yogi tea अथवा घरमै निर्मित वैकल्पिक चिया जुन चिनी नराखी पिउने गरिन्छ त्यसप्रति अभिरुचि बढाउँ, बानी बसाउँ। दिनभरिमा खाइने वस्तुहरूमध्ये चिनी मिश्रित वस्तुको मात्रा घटाउँदै जाने तथा सकेसम्म नलिने प्रयास गरौँ। बजार या पसलमा सरसामानहरू किन्न जाँदा चिनीको विकल्पमा सक्खर, मह तथा अन्य प्राकृतिक गुलियोहरूलाई स्थान दिने गरौँ। खानाको अन्त्यमा डिजर्ट भनी खाइने वस्तु लाभकारी हुँदैनन्। यसो गर्दा एकतर्फ पेट भरिएपछि विषाक्त चिनी पेटमा पुग्ने मौका मिल्छ, अर्को भने आयुर्वेदको निर्देशन अनुसार गुलियो कुरा खाना अघि खानुपर्छ। नियमित खानापछिको गुलियो हानिकारक हुन्छ भन्ने नियमको पालना गरौँ। यदि कसैलाई कोसेली वा उपहार रूपमा खानेकुरा दिनु पर्यो भने चिनी प्रयोग भएका चिज र बजारिया खाद्यवस्तुहरूको ठाउँमा प्राकृतिक या फलफुल जस्ता लाभकारी वस्तु रोज्ने गर्नु राम्रो हुन्छ। गुलियो खान मन लागेमा महपानी, खजुर, छोकडा, किसमिस, मुनक्का जस्ता चिनीतुल्य गुलियो खानेकुराहरू विकल्प रोज्नु राम्रो हुन्छ। कार्बोनेटेड कोल्ड ड्रिङ्क्सको सट्टा जुस या सेक पिउने बानी बसाउँ। मधुमेहका रोगीले गुलियो स्वादका लागि स्टेभिया जस्तो फाइदाकारी वनस्पतिको प्रयोग गर्नु राम्रो हुन्छ। अन्त्यमा के तपाईहरुलाई थाहा छ, हामीले दैनिक ग्रहण गर्ने सामान्य खानेकुरा पनि मुखको र्यालसँग राम्रोसँग मिसिन पायो भने त्यो सहजै चिनी या ग्लुकोजयुक्त बन्दछ र त्यसले पेटमा पुगेर चिनीको आवश्यकतालाई पूर्ति गर्न सहयोग गर्छ। तसर्थ शरीरमा सुगरको मात्रा पूरा गर्न चिनी होइन, हरेक खानेकुराहरूलाई राम्ररी चबाएर मात्र निल्ने या खाने गरौँ। धन्यवाद।